नमस्कार, हामी कार्यक्रम हिँड्दा हिँड्दैमा अहिले हामी बागलुङको बडिगाड गाउँपालिकाका प्रमुख मेरसिंह पाइजासँग छौँ। उहाँहरू निर्वाचित भइसकेपछि उहाँहरूले दावा गर्ने विकास निर्माणका उल्लेख्य कामहरूको बारेमा हामी सोध्न गइरहेका छौँ। सर्वप्रथम यहाँलाई स्वागत छ।
स्वागत, नमस्कार।
जनप्रतिनिधि भइसकेपछि हामीले केही गऱ्यौँ है जनताका पक्षमा, विकास निर्माणका पक्षमा भनेर भन्ने दावा गर्ने ठाउँ अथवा आफैले एउटा सन्तोष गर्ने मुख्य मुख्य कामहरू के के हुन्?
विशेषतः यो बडिगाड गाउँपालिकामा हामी निर्वाचित भई आइसकेपछि पहिलो काम हामीले चाहिँ बडीघाटको प्रशासनिक भवनको लागि जग्गा उपलब्ध भयो, त्यो पनि निःशुल्क रूपमा 10 रोपनी जग्गा प्राप्त गऱ्यौँ। त्यस पछाडि हामीले प्राथमिक अस्पतालको लागि पनि हामीले 10 रोपनी जग्गा निःशुल्क रूपमा प्राप्त गऱ्यौँ। त्यस्तै गरेर भानु क्याम्पसको लागि भनेर पनि हामीले 7 रोपनी अहिले प्राप्त भएको छ र बाँकी चाहिँ जग्गा नामसारी गर्नु बाँकी छ र 13 रोपनी जग्गा प्राप्त गऱ्यौँ। त्यस्तै गरेर स्वास्थ्य चौकीको लागि बडीघाट वार्ड नम्बर 3 सिसाखानीमा जग्गा प्राप्त गर्न सफल भयौँ। त्यस्तै गरेर 8 नम्बरमा जग्गा प्राप्त गर्न सफल भयौँ वार्ड कार्यालयको लागि, स्वास्थ्य चौकीको लागि।
वडा कार्यालयको लागि
त्यस्तै गरेर जलजलामा पनि स्वास्थ्य चौकीको लागि जग्गा प्राप्त भएर त्यहाँ भवन निर्माण भइसकेको छ, केही बाँकी छ। त्यस्तै गरेर हामीले वार्ड नम्बर 7 मा पनि प्राप्त भएको छ इलाका प्रहरी कार्यालयको लागि। यस्तै गरेर अन्य ठाउँहरूमा पनि हामीले स्वास्थ्य तथा को महत्त्वपूर्ण उपलब्धि हो।
महेन्द्रजी, ए महेन्द्रजी, दुईवटा चिनी भयो
त्यस्तै गरेर विद्यालयहरूलाई पनि हामीले व्यवस्थित गर्नको लागि गत निर्वाचन भइसकेपछि यो बडीघाटलाई कसरी अगाडि बढाउने र शिक्षकहरूलाई कसरी अनुशासित गराउने, विद्यार्थीहरूलाई कसरी कार्यविधि गराएका छौँ र यो कार्यविधि विशेषतः हामीले अगाडि बढाउन चाहिँ यो कर्मचारीको अभावले गराउन सकेका छैनौँ।
अनि चिनी तुरुन्तै।
यसलाई हामीले तदारुकताका साथ अगाडि बढाउने हाम्रो चाहिँ मनसाय छ। त्यस्तै गरेर हामीले यो बडीघाटमा मगर भाषा भनेर 23 जना महिला पुरुषहरूलाई मगर भाषा क्लास 1 वर्षसम्म सञ्चालन गऱ्यौँ। अहिले हामी छिटै प्रत्येक विद्यालयमा जहाँ जहाँ मगर विद्यालयहरूमा चाहिँ मगर शिक्षा लागू गर्ने अथवा मातृभाषा लागू गर्ने भनेर लागेका छौँ। त्यस्तै गरेर हामीले दलितहरू जहाँ चाहिँ मगर बाहुल्यता छ त्यो विद्यालयमा हामी चाहिँ मगर शिक्षक राख्ने भनेर चाहिँ शिक्षक तयार गरिसकेका छौँ।
प्रत्येक विद्यालयमा मगर बाहुल्य
बडीघाट गाउँपालिकामा 12-12 लाख गरेर 24 लाख, यो वर्ष 3 लाख गरेर हामीले चाहिँ 27 लाख चाहिँ विभिन्न जनचेतनामूलक कार्यक्रम पुरानो पेसालाई विभेद गर्नुको लागि हामीले चाहिँ बाजा अनि आरन सुधार र अन्य तालिमहरू पनि हामीले यो बडीघाट गाउँपालिकाले व्यवस्था गर्ने गरेको छ। र अर्को कुरा विशेषतः यो चाहिँ भाउ गर्दाखेरि हामीले यो वर्ष स्काइभेटर र हामीले ब्याकलोडर आइसकेको छ र स्काइभेटर पनि चाहिँ एक हप्ताभित्र चाहिँ एक हप्ता 15 दिनभित्र आउने चाहिँ कार्यक्रम छ। अनलाइन चाहिँ भइसकेको छ उसको लागि र त्यो मूल्याङ्कन भइसकेको छ। यो फाइनेन्सियल मात्रै चाहिँ बाँकी छ। 1-2 दिनमा चाहिँ त्यो रिपोर्ट आउने र 15 दिनभित्रमा स्काइभेटरमा आउने। त्यस कारणले गर्दा नि बडीघाटको प्रत्येक वार्डमा हिउँदो बर्खा बाटोलाई राम्रोसँग सुचारू अथवा सञ्चालन गर्ने, यसले गर्दा पनि अथवा बडीघाट
अहिलेसम्म अहिले कतिवटा वडामा तपाईँको नियमित चल्न सक्छ?
अहिले विशेषतः 4 नम्बर र 1 नम्बर
4 नम्बर 1 नम्बर कहाँ हो यो साथी?
यो साबिक सिसाखानी, साबिक 1 नम्बर दगा तुन्दारा कहिलेकाहीँ गर्छ, सिसाखानीसम्म पनि चलिरहेको छ भने अब हाम्रो चाहिँ नियमित चल्छ सिसाखानीमा पनि।
4 नम्बर
4 नम्बर जलजला हो, जलजला रणसिङको 8 नम्बरमा पनि केही भागमा चल्छ, बाँकी बाटो जान पुग्न बाँकी छ। र
कतिवटा वडामा अहिलेसम्म नियमित?
अहिले बाटो सम्पूर्ण वार्डमा 10वटै वार्डमा चाहिँ अहिले चाहिँ वार्ड कार्यालय 10वटा वार्ड हो, 10वटा वार्डमै सञ्चालन छ।
10वटा वार्ड हो।
र अहिले हामीले चाहिँ नपुगेको केही भाग बाँकी रहेको रणसिंह केटिनी वार्ड नम्बर 8 र सिसाखानी वार्ड नम्बर 3 को केही भागमा बाटो चाहिँ पुगेको छैन। प्रायः जसो सबै वार्डमा चाहिँ बाटो चाहिँ पुगेको छ र 10 नम्बरमा पनि चाहिँ धेरै ठाउँमा पुगेको छ, केही सानो भागमा मात्रै चाहिँ जोडिन बाँकी छ। सबै वार्डहरूमा बाटोको सञ्जाल पुगेको छ भन्न सकिन्छ।
अब कहिलेसम्म हजुरहरूले यो प्रत्येक वार्डमा नियमित गाडी सञ्चालन गर्ने योजना छ?
विशेषतः यो बडिगाड बागलुङ जिल्लाकै दुर्गम गाउँपालिका पनि हो। यहाँको भौगोलिक अवस्था अत्यन्तै कठिनपूर्ण छ र बस्ती पनि त्यस्तै अत्यन्तै चाहिँ विकटमा रहेको कारणले हामीले यो बाटोलाई जति सक्दो छिटो सञ्चालन गर्ने र यसलाई नियमित बनाउने भनेर नै हामीले चाहिँ ब्याकलोडर र स्काइभेटर लिएका छौँ। यसले गर्दाखेरि यसलाई व्यवस्थित गर्न सकियो, यसलाई चाहिँ नियमित गर्न सकियो भने हामीले अर्को वर्षदेखि 10वटै वार्डमा 12 महिना बाटो सञ्चालन गर्न सकिने पूर्वाधार तयार भएको छ। यसको लागि स्थानीय जनताहरूले पनि सूचना सञ्चार गाउँपालिकासँग समन्वय गर्नु अति आवश्यकता छ। त्यो भयो भने हामीले आगामी वर्ष प्रत्येक वार्डमा नियमित रूपमा हाम्रो यातायात सुचारू गर्न सक्ने अवस्था रहन्छ।
यो तपाईँको दोर्लिङ छ, दोर्लिङमा त गगरे छ होइन, त्यहाँबाट अहिले पनि जनता पैदल हिँड्यो भने झन्डै 6 घन्टाभन्दा बढी लाग्दो रहेछ। अर्को कुरा अहिले आवत जावतै तपाईँको भाडा 1500सम्म आवत जावत तिर्ने गरेको र विशेष गरेर वृद्ध, अपाङ्ग र एकल महिलाहरूको सुरक्षा भत्ता लिन चाहिँ एकदम बाधा परेको भन्ने कुरा हिजो हामीले त्यो ब्याङ्कबाट थाहा पाइयो। यसलाई समाधान गर्न के गरिदिनुहुन्छ? जति आवत जावत के अरे वृद्ध भत्ता त तपाईँको आवत जावतमै सकिने जस्तो पनि आयो, खाना बस्न झन्झटिलो।
अघि 10मा हुनुभयो कि ब्याङ्क जाने टाइममा।
कति नम्बर वडा थियो?
10 नम्बर वार्ड, यहाँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। हिजो जुन गाविस हुँदा सचिव मार्फत काम गर्दा त्यहाँका जनताले सुख पाएका थिए र त्यहाँ पनि एउटा कुरा के भयो भने केही सचिवहरूले चाहिँ वृद्ध भत्ता बाँड्दाखेरि कसैको नाम छुटाइदिने, कसैको चाहिँ 4 महिना 5 महिना को पैसा दिने, 2-3 महिनाको पैसा आएको छैन भनेर त्यसो गरेर चाहिँ त्यति बेला पनि चाहिँ केही भ्रष्टाचार भएको देखिन्छ। अहिले विशेषतः यो सङ्घीय संरचना बनिसकेपछि, स्थानीय सरकार बनिसकेपछि यो राज्यको पोलिसी अनुसार अत्यन्तै व्यवस्थित गर्ने भनेर ब्याङ्किङ कारोबार सुचारू गर्ने, ब्याङ्किङ कारोबार सुचारू गर्दाखेरि भ्रष्टाचार हुँदैन, जसले हो त्यसले पाउँछ भन्ने किसिमका नीतिका साथ यो कार्यक्रम चाहिँ सुचारू भयो। तर पनि के भन्दाखेरि यो विगत र दुर्गम भएको कारणले, यातायातको पहुँच नभएको कारणले जनताले साह्रै दुःख पाएका छन्। यसमा चाहिँ यो यथार्थता हो। तर पनि के भन्दाखेरि अझै पनि हाम्रो र यो ब्याङ्किङ क्षेत्रमा यो नयाँ चाहिँ ब्याङ्क पनि नयाँ र चाहिँ यो हाम्रो संरचना नयाँ भएको हुनाले सबै काम एकैचोटि गर्न नसकिँदो रहेछ। त्यस कारणले पनि अब हामीले आगामी चौमासिकबाट प्रत्येक वार्डमा जहाँ चाहिँ विगत छ त्यो वार्डमा हामी चाहिँ ब्याङ्कका कर्मचारी बडिगाड गाउँपालिकाले समन्वय गरेर सम्बन्धित ठाउँमा हामीले भत्ता अथवा सामाजिक सुरक्षा त्यहाँ लैजाने भनेर हामीले चाहिँ मौखिक सहमति गरेका छौँ। आगामी दिन जुन तपाईँले भन्नुभएको छ त्यो स्थिति नहुन दिनको लागि पनि हामी अत्यन्तै सचेत भएका छौँ। त्यो पीडा हामीलाई पनि भएको छ, त्यो चाहिँ महसुस हामीलाई पनि भएको छ। त्यस कारणले आगामी दिनमा त्यस्तो किसिमको खबर नआउने गरी बडिगाड गाउँपालिकाले त्यो व्यवस्था गर्छ।
गरे दर्लिङभन्दा पनि विकट यो रणसिंह किटानी भन्ने ठाउँ छ, जहाँ पैदल यात्रा हिँडेर 9 घन्टा लाग्छ भने तपाईँ आफै भन्दै हुनुहुन्छ। बढीमा 6 घन्टाभन्दा बढी केन्द्र नपार्ने भन्ने छ। यो त अत्यन्तै विकट, जहाँ गाडी जान्छ कि जाँदैन।
यो राज्यको पोलिसी अनुसार धेरै ठाउँमा यो 6 घन्टा होइन 8-10 घन्टा एक दिनै लाग्ने चाहिँ अवस्था देखिन्छ। त्यस कारणले पनि यो अघि नै मैले भनिसकेँ, यो बडिगाड बागलुङ जिल्लाको सबभन्दा दुर्गम गाउँपालिका, सुगम पनि हो दुर्गम पनि हो। यसको चाहिँ हाम्रो हाइट के छ भने समुद्रदेखि 702 मिटरदेखि 3502 मिटरसम्मको यो हाइट छ। त्यसमध्येमा यो रणसिंह कितेनी 3502 मिटर अग्लो भूगोल भएको चाहिँ ठाउँ हो र यो यहाँ चाहिँ पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण चाहिँ ठाउँ हो। यहाँको बस्ती अत्यन्तै दुर्गममा छ, विगतमा छ र यहाँ चाहिँ प्राकृतिक दृष्टिकोणले यो अत्यन्तै धनीवार पनि हो। यहाँ फलाम खानी, तामा खानी, जडीबुटीहरू, जीवजन्तुहरू छन्। यो भौगोलिक विकटताले गर्दाखेरि यहाँ 8, 9, 10 घन्टासम्म मान्छे हिँडेर, त्यही पनि अलिकति चाहिँ बलियो मान्छे हिँडेर आउन सक्ने ठाउँ हो यो। र बुढाबुढीहरूलाई त झन्डै यहाँ चाहिँ 2 दिन लाग्छ। त्यस कारणले पनि यस ठाउँलाई हाम्रो आन्तरिक स्रोत नभएको कारण र प्रदेशले पनि यहाँ दृष्टिकोण नपुगेको कारण र केन्द्रको नि नपुगेको कारणले यहाँका जनताहरू धेरै दुखित छन्, अप्ठ्यारो छ, असजिलो छ। र हामीले पनि अझ जति चाहिँ ध्यान दिनुपर्ने हो ध्यान त दिएका छौँ, तर आर्थिक स्थिति चाहिँ सबै वार्डमा हामीले चाहिँ बजेटिङ गर्नुपर्ने भएको हुनाले पहिलो प्राथमिकता हामीले चाहिँ रणसिंह, सिसाखानी र दर्लिङ यो तिनवटा वार्ड दुर्गम छन्। यी दुर्गमलाई हामीले चाहिँ अरू वार्डलाई भन्दाखेरि विशेष महत्त्वका साथ हामीले चाहिँ रकम विनियोजित गर्ने र बाटोलाई पनि त्यही किसिमको चाहिँ चाहे प्रदेश होस्, चाहे केन्द्र होस्, चाहे स्थानीय तह अथवा सरकार होस्, त्यो ठाउँमा हामीले चाहिँ महत्त्वपूर्ण दृष्टिकोणले बजेटहरू पार्ने, बजेट नै मुख्य त के भन्दा बाटैमा चाहिँ खर्च हुने भएको हुनाले केही समय पछाडि यो रणसिंह तिनलाई नै हामीले चाहिँ अगाडि लैजानको लागि प्रदेशबाट 1.5 करोड बाटोको लागि चाहिँ परेको छ र अर्को चाहिँ 65 लाख चाहिँ त्यही रणसिंह तिनी बाटोको लागि परेको छ र हामीले पनि 1 करोड झन्डै चाहिँ 40 लाख जतिको बजेट विनियोजन गरेर त्यो ठाउँलाई अलिकति सुगम, अलिकति त्यहाँका जनतालाई राहत होस् भन्ने किसिमले हामीले यो किसिमको चाहिँ व्यवस्था गरेका छौँ।
रणसिंह किटनीमा रिपोर्टिङ गरिरहेको थिएँ। यहाँ विद्यालय पनि घुम्ती विद्यालय रहेछन्, 6 महिना तल 6 महिना माथि। एकचोटि ठुलो पहिरो पनि गयो त्यहाँ। अत्यन्तै पीडादायक अवस्था रहेछ। बस्ती विकासका बारेमा सोच्नुहुन्न यहाँहरू रणसिंह जस्तो ठाउँमा?
होइन, यो नसोचेको होइन। हामीले चाहिँ यो बडीघाटमा एकीकृत बस्ती निर्माण गरौँ भनेर हामीले चाहिँ सुरुैबाट गाउँसभाबाट नै त्यो निर्णय गरेका छौँ, पटक पटक निर्णय गरेका छौँ। के हुँदो रहेछ भने मान्छेको जहाँ रहनसहन छ, जहाँ चाहिँ चिनजान छ, जहाँ चाहिँ त्यो प्राकृतिक वातावरणसँग घुलमिल गरेका छन्, त्यो प्राकृतिक वातावरण घुलमिल गरेको हुनाले पनि मान्छेले चाहिँ बरु चाहिँ मर्न त्यहीँ मर्न तयार छन् अथवा भवितव्य भएर पनि मर्न तयार छन्, दैविक प्रकोपले मर्न पनि तयार छन्, तर सर्ने मानसिकता चाहिँ मान्छेको अझै पनि चाहिँ भएको देखिएन। यो चेतनाको अभाव।
जहाँ अलिकति पैसो छ, अलिकति चाहिँ तिनको घर जग्गा छ, चाहिँ विदेशतिर छ, उहाँहरू चाहिँ सुविधायुक्त ठाउँमा चाहिँ सर्ने, बसाइसराई गर्ने अथवा जाने चाहिँ प्रवृत्ति चाहिँ छ। तर जसको आर्थिक स्थिति कमजोर छ, चेतनाको स्तर अत्यन्तै चाहिँ न्यून छ, उहाँहरूले त्यो ठाउँ छोडेर जाँदाखेरि पुरै आफू चाहिँ मरेर चाहिँ मरेतुल्य जस्तो चाहिँ हुँदो रहेछ। त्यस कारणले पनि चाहिँ बडो अप्ठ्यारो गाह्रो छ। र हामीले त्यसलाई चाहिँ व्यवस्थित ठाउँमा सार्नु पनि यो स्थानीय तह अथवा सरकारको चाहिँ पहुँच नपुग्ने, आफूसँग आर्थिक क्षमता नहुने, राज्यले पनि कानुन के बनाइदिएको छ भने यो कसैको जग्गा अधिग्रहण गर्न चाहिँ नसकिने चाहिँ कानुनी प्रावधान अथवा संविधान त्यो व्यवस्था गरेको हुनाले अर्को जग्गा हडप्नु नसकिने, किन्न पनि नसकिने। यदि किन्नु पर्यो भने पनि अझ 1 लाख रुपियाँ प्रति रोपनी छ भने त्यस्तो व्यवस्था गर्ने हो भने यहाँ चाहिँ 10 लाख अथवा 10 करोडको चाहिँ माग हुने, त्यो भएको हुनाले पनि अझै बस्तीलाई व्यवस्थापन गर्न सकिएको छैन। र हामीले अझै यो यहाँले भने जस्तै वार्ड नम्बर चाहिँ 9मा त्यहाँ पहिलो गाउँ त्यहाँका दलित बस्तीलाई व्यवस्था गर्ने भनेर चाहिँ हामीले झन्डै 20 लाख रकम बजेटिङ गऱ्यौँ। र त्यो बजेट गरिसकेपछि अब पहिला 4 लाखमा दिन्छौँ भन्ने किसिमको जग्गा पछि त्यो थाहा पाइसकेपछि अब चाहिँ 15 लाख चाहिँ मा पनि दिनु भएन। पछि अनेक गरेर हामीले त्यो जग्गा चाहिँ उ गऱ्यौँ र अहिले त्यहाँ कम्तीमा पनि 15-16 जना त्यहाँका दलितहरू चाहिँ सर्नुभएको छ। त्यहीमा पनि के विशेषतः 5-7 जना सर्नुभएको छ। अरू चाहिँ जग्गा त घरि त प्राप्त गर्नुभयो, पहिला त बाँस साँस हालेर चाहिँ देखाउनु भयो, पछि सर्नलाई चाहिँ अझै चाहिँ मान्नु भएन, यस्तो हुँदो रहेछ। त्यस कारण त हजुरले भने जस्तै हामीले अझ यो बस्ती एकीकरण नगरेसम्म हाम्रो आर्थिक स्थिति पनि अगाडि बढ्दैन, विकास पनि अगाडि बढ्दैन। त्यस कारणले यसलाई यो कन्सेप्टलाई चाहिँ राज्यले पनि त्यो किसिमको चाहिँ कन्सेप्ट जहाँ चाहिँ आय आर्जन कम छ, जहाँ चाहिँ बाँच्नलाई चाहिँ आफ्नो जीवनयापन गर्नलाई चाहिँ कठिनाइ छ, त्यस्तो अवस्थालाई अलिकति सुनिश्चित ठाउँमा सार्नको लागि राज्यले पहल गर्नु पर्यो र बढे गाउँपालिकाले त्यो किसिमको दृष्टिकोण राखेको छ।
अँ अँ हजुर नमस्ते। अँ ट्याब्लेट बाजेले दियो होला।
मैले हिजो एउटै सानो एउटा कार्यक्रममा तपाईँको दर्जनौँ पीडित बिरामीहरू, कसैका मृगौला छैन, कसैको चाहिँ मृगौला पीडित भए, कोही चाहिँ फोक्सो पीडित भए, कसै अपाङ्ग, उपचार नपाएर
के हुनुहुन्छ? केही पनि खानुभएको छ, टब्लेट खानु।
एकदम तपाईँको सडकमै हात फैलाएर हिँडेको दर्जनौँ देखेँ। तपाईँले कति छन् कति यो गाउँपालिकामा अत्यन्तै विकट, उनीहरूको पाठेघरको समस्या पनि अहिलेसम्म महिलाहरूको हुन नसकेको, कोही चाहिँ तपाईँको मोतिया बिन्दु, स्वास्थ्य शिविर राख्नुहुन्न।
होइन, हजुरले भने जस्तै यहाँ चाहिँ धेरै किसिमको चाहिँ यो खानपानको कारणले अहिले मृगौला ड्यामेज हुने, अनि कि ऊ चाहिँ फोक्सो ड्यामेज हुने, लिभर ड्यामेज हुने, जस्तै रतन्धो हुने, यो काम विशेषतः यो हामीले खानेकुरालाई चाहिँ ध्यान गर्दैनौँ। जस्तो पायो त्यस्तै खाने, जे पायो त्यही खाने, त्यसको गुणस्तरीयता के हो, कुन चिज खाँदा हाम्रो चाहिँ स्वास्थ्यलाई बढी फाइदा हुन्छ नभनिकन भा खाने चाहिँ यो प्रवृत्तिले गर्दाखेरि स्वास्थ्य अत्यन्तै नाजुक छ। त्यसमा पनि विशेषतः यो तरकारीमा अहिले चाहिँ जुन विषादी प्रयोग गर्ने चाहिँ चलन छ, त्यो चलनले पनि चाहिँ स्वास्थ्यलाई ठुलो असर गरेको छ। र आफ्नो उत्पादन अरूलाई दिने, त्यसको गुणस्तर नभएका खानाहरू खाने कारणले गर्दाखेरि स्वास्थ्यलाई ठुलो हानि नोक्सानी पारेको छ। त्यस कारणले पनि यहाँ चाहिँ बडो जटिलता छ, अप्ठ्यारो छ। मैले अघि नै भनिसकेँ, यहाँ चाहिँ 38,622को बडिगाडको जनसङ्ख्या छ। यो जनसङ्ख्याको आधारमा पनि कम्तीमा पनि 15% मान्छेहरू मृगौला पीडित छन्। र विशेषतः यहाँ चाहिँ अर्को चाहिँ समस्या भनेको यो टिबी क्षयरोग सबभन्दा बढी भएको गाउँपालिका हो। त्यो बढी भएको गाउँपालिका भएको हुनाले नै हामीले प्रदेशमा र केन्द्रमा पनि चाहिँ हामीलाई यहाँ शिविर राख्नु पर्यो भनेर भनेका छौँ। र शिविर र खोप हामीले चाहिँ धेरै पटक सञ्चालन गरिसकेका छौँ। र पनि के भन्दा मान्छेले कतिपय मान्छे थाहा पाइ थाहा पाइ पनि आउने, के गर्छ र शिविरमा बेकारमा दुःख पाइन्छ, पैसा खर्च हुन्छ भन्ने किसिमले पनि आउनुहुन्न।
कोही आए पनि चाहिँ त्यो रोग यस्तो भने पनि उहाँहरूले हेलचक्राइ गर्नुहुन्छ र झन् चाहिँ वृद्धि हुन्छ। त्यस कारणले पनि हामीले अहिले पनि हामी चाहिँ शिविरहरू राख्ने, आँखा शिविरहरू राख्ने, क्षय रोगको चाहिँ कार्यक्रमहरू राख्ने, यस्तो किसिमको चाहिँ हाम्रो चाहिँ कार्यक्रम छ। यो नराख्ने होइन कि अथवा यहाँ चाहिँ अलिकति चाहिँ यो सूचना पाएर पनि मान्छे नआउने, हेलचक्राइ गर्ने कारणले यस्तो छ। र त्यसो भएको हुनाले पनि हामीले चाहिँ यसलाई अलिकति